नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी मङ्सिर 10 र 21 गते हुने संघ र प्रदेशसभा निर्वाचनका लागि नेपाली काँग्रेसको तयारी र दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार छनौटमा देखिएको सकस लगायतका विषयमा काँग्रेस नेता एवं निर्वाचन परिचालन समिति संयोजक बालकृष्ण खाँडसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। दुई दशकपछि मुलुक यो वर्ष निर्वाचनमय बनेको छ। यसै वर्ष स्थानीय तहको 3 चरणका निर्वाचनमा भाग लिएका नेपाली जनता 32 दिनपछि प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि मत खसाल्दैछन्। संविधान कार्यान्वयनमा महत्त्वपूर्ण मानिएको यो निर्वाचन अघि मुलुकमा स्पष्ट देखिएको राजनैतिक ध्रुवीकरण तथा निर्वाचनमा दलहरूको सक्रियताले यो माहौललाई थप तताएको छ। एमाले र माओवादी केन्द्र लगायतका दलले वाम गठबन्धन निर्माण गरेपछि काँग्रेसले पनि लोकतान्त्रिक दलसँग गठबन्धन गरी निर्वाचनमा जाने तयारी गरेको छ। तर संघीय समाजवादी फोरम र राजपाले 2 नम्बर प्रदेशमा बढी सिट मागेपछि काँग्रेसलाई यो विषयलाई मिलाएर अघि बढ्न सकस परेको समाचार पनि बाहिर आएका छन्। आजको कार्यक्रममा हामी आसन्न संघ र प्रदेशसभा निर्वाचनको तयारी तथा मङ्सिर 21 गते दोस्रो चरणमा हुने निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनभित्र उम्मेद्वार चयनमा देखिएको सकस लगायतका विषयमा काँग्रेस नेता खाँडसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि काँग्रेस नेता बालकृष्ण खाँड यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बालकृष्णज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
निर्वाचनको व्यस्तताले झ्याप्पै छोपेको छ, कस्तो छ लोकतान्त्रिक गठबन्धनको निर्वाचन तयारी?
अब हामीले नेपाली कांग्रेसको हाम्रो क्षेत्रीय र जिल्ला समितिले सिफारिस गरेर पठाएका साथीहरूलाई उम्मेदवारी गराउने क्रममा हाम्रो केन्द्रीय संसदीय बोर्डले अब दोस्रो चरणको निर्वाचनका लागि आजबाट आफ्नो बैठक प्रारम्भ गरिरहेको छ भने एकातिर, अर्कोतिर हामीले नेपाली कांग्रेसको घोषणापत्र तयारीका लागि हिजो हामीले अब घोषणापत्र मसौदा समितिले तयारी गरेको ड्राफ्टलाई चाहिँ अन्तिम स्वरूप दिएका छौँ र त्यसलाई केही एडिटिङ गरेर अब छापाखानामा जानेछ त्यो प्रकाशनका लागि। त्यस्तै अन्य निर्वाचन सामग्रीहरू, झन्डा, रुख, चुनाव चिन्हहरू छाप्ने क्रम पनि हाम्रो सुरु भएको छ तयारीमा। र त्यस्तै प्रचारका अरू संयन्त्रहरूलाई पनि हामीले उपयोग गर्नका लागि विभिन्न कार्यदलहरू बनाएर नेपाली कांग्रेसका विचारहरूलाई जनताको बीचमा तपाईँहरूको मार्फतबाट पनि र अन्य मार्फतबाट पनि सम्प्रेषित गर्ने तयारी पनि हाम्रो भएको छ भने, र त्यस्तै हाम्रो गठबन्धनमा रहेका राजनैतिक पार्टीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, सङ्घीय पार्टी र राजपा लगायतका दलहरूसँग पनि हामीले हाम्रो कार्यदलले छलफल गरिरहेको छ निरन्तर रूपमा। र यो गठबन्धनलाई चाहिँ हामीले कसरी अगाडि बढाउने र चुनावमा हामीले व्यावहारिक रूपमा चाहिँ तालमेल कसरी गर्ने, त्यसका लागि पनि हाम्रो कार्यदलले अब अन्य पार्टीका कार्यदलका नेताहरूसँग संवाद र छलफल निरन्तर गरिरहनु भएको छ।
दोस्रो चरणमा निर्वाचन हुँदैछन् जुन जुन निर्वाचन क्षेत्रमा त्यहाँका उम्मेद्वारको टुङ्गो चाहिँ कहिलेसम्म लागिसक्छ? यो जुन लोकतान्त्रिक गठबन्धनमा आबद्ध अन्य दलहरूले धेरै भाग खोजेको भन्ने समाचारहरू पनि बाहिर आएका छन्, यो मिलाउन चाहिँ कतिको सकस परिरहेको छ?
अब त्यसमा हाम्रो चाहिँ अब विभिन्न मोडालिटीमा छलफल भइरहेको छ। खास गरेर यो कम्युनिस्ट गठबन्धन जुन बनेको छ, अब त्यसको विरुद्धमा चाहिँ हामीले उम्मेदवार दिनका लागि हाम्रो लोकतान्त्रिक गठबन्धनले एकताबद्ध रूपमा अब त्यहाँ सामना गर्न सक्ने र विजय प्राप्त गर्न सक्ने उम्मेदवारलाई अन्य दलहरूले सहयोग पुर्याउने त्यो खालको एउटा मोडालिटी छ। र अर्को मोडालिटीमा गठबन्धनभित्रका ठुला नेताहरूलाई सबै पार्टीले चाहिँ नि समर्थन गरिदिने र आफ्नो उम्मेदवार नदिने त्यो खालको पनि एउटा मोडालिटी छ भने, जहाँनिर हाम्रो अब लोकतान्त्रिक गठबन्धनकै बिचमा प्रतिस्पर्धा हुन्छ र नेपाली कांग्रेस या राजपा या सङ्घीय पार्टी या अन्य हाम्रो गठबन्धनको पार्टीकै बिचमै प्रतिस्पर्धा भएर त्यहाँ चाहिँ नि हाम्रो गठबन्धनभित्रकै नेताहरूले चुनाव जित्न सक्नुहुन्छ, त्यो बिचमा चाहिँ नि त्यहाँ हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने हो कि किनकि निर्वाचनमा हामीले प्रत्यक्षतर्फको उम्मेदवारले विजय प्राप्त गर्ने र अब यो समानुपातिक तर्फको मत पनि हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। त्यस कारणले विभिन्न मोडालिटीमा स्वस्थ प्रतिस्पर्धा गर्ने र ठुला नेताहरूलाई चाहिँ नि सिट चाहिँ खाली गरिदिने र अब जहाँनिर चाहिँ नि हामी सबै मिलेर लड्नुपर्छ त्यहाँ चाहिँ मिलेर लड्ने, त्यो खालको मोडालिटीमा पनि हाम्रो गम्भीर छलफल भइरहेको छ र अब निष्कर्षमा केही दिनभित्र पुग्छ।
खाँडज्यू, तपाईँ निर्वाचन परिचालन समितिको संयोजक समेत हुनुहुन्छ। सङ्घ र प्रदेशसभा निर्वाचनका लागि संयुक्त यो लोकतान्त्रिक गठबन्धनले चाहिँ के एजेन्डा लिएर जनतामा जान्छ र जनमत लिएर चाहिँ फेरि यो सङ्घ र प्रदेशमा फर्कन्छ?
अब हाम्रो पार्टीको आफ्नै घोषणापत्र हुन्छ र आफ्ना नाराहरू पनि हुन्छन्। खास गरेर अब यो लोकतान्त्रिक गठबन्धनले पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीहरूले जुन ढङ्गले उहाँहरूले गठबन्धन गर्नुभयो र हामीलाई लागेको थियो 10 वर्षको चाहिँ सशस्त्र सङ्घर्षबाट माओवादी सचिएको छ। हाम्रो पार्टीका नेता गिरिजाप्रसाद कोइरालाले नै आह्वान गरेर 12 बुँदे सहमति गरेर उहाँहरूलाई चाहिँ जङ्गलको युद्धबाट जनताको बीचमा लिएर आउनुभएको हो र हामीलाई लागेको थियो उहाँहरू सचिसक्नु भएको छ, एमाले पनि सचिएको छ र उहाँहरू चाहिँ लोकतान्त्रिक मूलधारमा आउनुभएको छ र लोकतान्त्रिक मूल्य पद्धतिलाई उहाँहरूले आत्मसात गर्नुभएको छ भन्ने लागेको थियो। तर पछिल्लो पटक उहाँहरूले कम्युनिस्ट गठबन्धन गराउँदाखेरि जुन खालको चाहिँ उद्घोष गर्नुभएको छ, हामी नेपालमा कम्युनिस्ट शासन व्यवस्था लिएर आउँछौँ र हामीले संविधान पनि आमूल परिवर्तन गरेर चाहिँ अब हामीले एकदमै निरङ्कुश खालको संविधान बनाएर लान्छौँ भनेर जुन खालको उद्घोष गर्नुभएको छ, त्यसले गर्दाखेरि नेपाली जनतामा एउटा तरङ्ग पनि आएको छ र नेपालका जनता कहिले पनि कुनै खालको चाहिँ निरङ्कुशता र तानाशाहीलाई स्वीकार गरेको अवस्था छैन। चाहे राणाको तानाशाही होस्, चाहे राजाको तानाशाही होस्, चाहे पञ्चायती तानाशाही व्यवस्था होस्, त्यसरी नै कम्युनिस्ट तानाशाही शासन व्यवस्थालाई र शैलीलाई पनि नेपाली जनताले स्वीकार गर्न सक्ने कुरा आउँदैन। त्यस कारणले यही कुरालाई ध्यानमा राखेर हामीले राष्ट्रियताको संवर्धनका लागि पनि, लोकतन्त्रको रक्षाका लागि पनि र हाम्रो समतामूलक समाजवाद र जनतालाई शान्ति र समृद्धिका लागि पनि अहिले अगाडि बढाउन जरुरी छ। अहिलेको आवश्यकता भनेको
बालकृष्णजी, जस्तो दलहरू मिल्नु, जुट्नु र फुट्नु भनेको उनीहरूको आन्तरिक कुरा हो, तर एमाले र माओवादी मिलेर चाहिँ चुनावमा जाँदैछन्, गठबन्धन गरेर जाँदैछन्। यसरी मिल्दा लोकतन्त्रमाथि नै खतरा भयो, अधिनायकवाद आयो देशमा भनेर कङ्ग्रेसलाई यत्रो बिचल्ली हुनुपर्ने आवश्यकता चाहिँ किन?
होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेसँग पनि हामीले सहकार्य गरेकै हो, अब माओवादीसँग पनि हामीले सहकार्य गरेकै हो।
माओवादीसँग पनि गरिरहनु भएकै छ।
पुष्पकमल दाहाल प्रचण्ड प्रथम पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले नेपालको सेनाको चाहिँ साङ्गठनिक सङ्गठन नेतृत्वमाथि हस्तक्षेप गर्नुभयो र त्यस कारणले त्यही हस्तक्षेप कारणले चाहिँ उहाँले सफलता पनि प्राप्त गर्नु भएन, पछि हट्नु पर्यो। त्यस्तै खालको अहिले चाहिँ उहाँहरूले खालि गठबन्धन गरेर चुनावी तालमेल मात्रै गर्दाखेरि केही थिएन, तर उहाँहरूले आफ्नो उद्घोषमा के भन्नुभएको छ भने हामी नेपालमा चाहिँ कम्युनिस्ट शासन व्यवस्था ल्याउनेछौँ र अहिलेको जुन संविधान चाहिँ सहमतिमा जारी भएको छ, हामीले 2/3 ल्याएर आइसकेपछि यो संविधानमा आमूल परिवर्तन गरेर चाहिँ हामीले संविधानको स्वरूप पनि बदल्छौँ र यो संसदीय राजनीतिको अभ्यासलाई पनि हामीले निस्तेज गर्छौँ र हामीले अर्कै शैलीको चाहिँ राजनीति प्रारम्भ गर्छौँ भनेर जुन खालको उद्घोष उहाँहरूले नै आफैले गर्नुभएको हो, त्यो उद्घोषबाट नेपाली लोकतन्त्रवादी जनताहरू पनि अलिकति चाहिँ आशंकित भएको, तरङ्गित भएको अवस्था छँदैछ। तपाईँहरूले पनि यो कुराहरू मिडियामा बारम्बार उठाउनु भएकै छ। त्यस कारणले नेपाली जनताले नेपालमा कुनै पनि खालको निरङ्कुशता र अधिनायकवाद स्वीकार गर्न सक्ने अवस्थै रहँदैन। त्यस कारणले त्यो निरङ्कुशता र अधिनायकवादको जुन खालको हुङ्कार उहाँहरूले गर्नुभएको छ, त्यो चुनौतीको सामना गर्नका लागि र लोकतन्त्रको मूल चाहिने आदर्शलाई र मूल आधारशिलाहरूलाई चाहिँ रक्षा गर्नका लागि हामीहरूले हातेमालो गरेर जान जरुरी छ। यदि उहाँहरू सोचेर आउनुभयो, सुध्रेर आउनुभयो, लोकतन्त्रलाई उहाँहरूले चाहिँ आत्मसात गर्नुभयो, प्रजातन्त्रको आधारमा उहाँहरू उभिन खोज्नुभयो भने केही छैन। हामीहरूले फेरि उहाँहरूसँग चाहिँ हातेमालो पनि गर्छौँ, स्वतन्त्र प्रतिस्पर्धा पनि गर्छौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा पनि गर्छौँ। तर कम्युनिस्ट शासन व्यवस्था संसारभरि समाप्त भइसकेको कम्युनिस्ट शासन व्यवस्था नेपालमा ल्याउँछौँ भन्यो भने त्यो कुनै पनि हालतमा नेपाली जनतालाई र नेपालका लोकतन्त्रवादी शक्तिलाई मान्य हुन सक्दैन। त्यही कुराको चाहिँ
तर यो एक थरीले के पनि भनिरहेका छन् भने यो वाम गठबन्धन अहिले तत्कालका लागि चुनावको विषयलाई लिएर स्वार्थमा मात्र केन्द्रित रहेको, भोलि यसले दीर्घकालीन असर गर्दैन पनि भनिरहेका छन्। भोलि प्रचण्ड र काँग्रेस अथवा माओवादी केन्द्र र काँग्रेस एक हुने अवस्था अथवा गठबन्धनमा जाने अवस्था पनि आउँछ होइन? अब माओवादी केन्द्रसँग नेपाली काँग्रेसको सम्बन्ध कस्तो हुन्छ? प्रतिशोधकै सम्बन्ध रहन्छ कि फेरि सहमतिमा आउनुहुन्छ तपाईँहरू त्यो अवस्था आयो भने?
होइन। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग हाम्रो पार्टी सभापति शेरबहादुर देउपा र हाम्रो सबैको चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ। केपी ओलीसँग पनि हाम्रो मैत्रीपूर्ण सम्बन्धै छ। एमाले र माओवादीसँग पनि हाम्रो अत्यन्तै राम्रो सुमधुर सम्बन्ध छ। हिजोको राजतन्त्रको निरङ्कुशता समाप्त गर्नका लागि हामी सँगै मिलेर हातेमालो गरेर अगाडि बढेको हो। तर उहाँहरूले चाहिँ नि लोकतन्त्रप्रति त्यतिखेर विश्वास व्यक्त गर्नुभएको छ, चाहे 12 बुँदे सहमतिमा होस्, चाहे चाहिँ वृहत शान्ति सम्झौतामा हो। लोकतान्त्रिक आधारशिलालाई उहाँहरूले स्वीकार गरेकै हो, संसदीय प्रणालीलाई उहाँहरूले स्वीकार गरेकै हो। तर अहिले संविधान जारी भइसकेपछि हामी संसदीय प्रणालीलाई स्वीकार गर्न सक्दैनौँ। संसदीय प्रणाली चाहिँ नि मुलुकका लागि बाधक छ, त्यस कारणले यो संसदीय प्रणालीलाई हामी जरैबाट उखेलेर फाल्छौँ भनेर अस्ति चाहिँ उहाँहरूले आफ्नो एकता सभामा उद्घोष गर्नुभयो नि त। अब त्यो उहाँहरूले भावावेशमा आएर गर्नुभएको हो कि त्यो चाहिँ साँच्चै उहाँहरूको चाहिँ नि त्यो खालको निर्णय हो, त्यो मकसद हो, त्यो उहाँहरूले नै प्रश्न पार्नु पर्दछ। त्यस कारणले उहाँहरूले बोलेकै कुराको आधारमा हाम्रो यो प्रतिक्रिया हो कि कुनै पनि खालको निरङ्कुशता हामी स्वीकार्न सक्दैनौँ, नेपाली जनता स्वीकार्न सक्दैनन्। त्यस कारणले एमाले र माओवादी कम्युनिस्ट नामधारी पार्टीहरू भए तापनि उहाँहरू चाहिँ लोकतान्त्रिक हुन थालिसक्नु भएको छ, उहाँहरू सचिसक्नु भएको छ। जनताको शक्तिलाई उहाँहरूले मान्नुहुन्छ, सर्वसत्ता जनतामा निहित भएको कुरालाई उहाँहरूले स्वीकार गर्नुहुन्छ र कुनै पनि पार्टीको चाहिँ निरङ्कुशता र तानाशाही उहाँहरूले नेपालमा लाद्न खोज्नु हुँदैन भनेरै नेपाली जनताले उहाँहरूलाई मत दिएको हो। त्यस कारणले अहिले निरङ्कुशता लाद्ने खालको हिजोको पूर्व राजा जसले चाहिँ निरङ्कुशता लाद्ने कोसिस गर्नुभयो, राजतन्त्र स्वीकार गरेका जनताले राजतन्त्रलाई चाहिँ फाल्ने अवस्था आयो। त्यस कारणले हिजो एमाले र माओवादीलाई समर्थन गरेका मतदाताहरूले पनि, आम जनताले पनि यदि उहाँहरूले पनि कम्युनिस्ट निरङ्कुशता ल्याउन खोज्नुभयो भने जुन उहाँहरूलाई समर्थन थियो त्यो समर्थन चाहिँ नि तपाईँलाई गुमेर जान्छ। त्यस कारणले त्यो कुरा उहाँहरूले नै बुझ्नु जरुरी छ। र हाम्रो त निरन्तर
बालकृष्णजी, जस्तो यो वाम गठबन्धन बनेर चुनावमा जाने उनीहरू तयारी गरेका छन्, वाम गठबन्धनको सामना गर्न लोकतान्त्रिक गठबन्धन चाहिँ सक्षम छ कि छैन?
होइन, नेपाली जनता नै सक्षम छ। नेपाली जनताले कहिले पनि नेपालमा निरङ्कुशता स्वीकार गरेन, कुनै पनि खालको निरङ्कुशता, चाहे पञ्चायतको नाममा गरेको निरङ्कुशता होस्, चाहे राणाको नामको निरङ्कुशता होस्, चाहे राजाको नामको निरङ्कुशता र अधिनायकवाद होस्, नेपाली जनताले स्वीकार गरेकै छैन। त्यस कारणले साम्यवादको नाममा हुने या कम्युनिस्टको नाममा हुने या वाम गठबन्धनको नाममा हुने निरङ्कुशतालाई पनि नेपाली जनताले स्वीकार्नै सक्दैन। त्यस कारणले उहाँहरूको यो गठबन्धन र यो उहाँहरूको हुङ्कार र जुन खालको संविधान बदल्ने, जुन खालको शासन पद्धति, निरङ्कुश खालको शासन पद्धति ल्याउने उहाँहरूले उद्घोष गर्नुभएको छ, त्यसमा उहाँहरूले सफलता पाउनुहुन्न। उहाँहरूले अहिलेसम्म जुन समर्थन जनताबाट पाउनुभएको छ, जुन मत पाउनुभएको छ, त्यो उहाँहरू सच्चिनुभयो। कम्युनिस्ट विचार उहाँहरूले परित्याग गरिसक्नुभयो, उहाँ लोकतान्त्रिक बन्नुभएको छ, उदारवादी बन्नुभएको छ भनेका कारणले मात्रै उहाँहरूले मत पाउनुभएको हो। यदि उहाँहरूले साम्यवादी निरङ्कुशता या कम्युनिस्ट निरङ्कुशता नेपालमा लाद्न चाहनुहुन्छ भने उहाँहरूको समर्थन एकैचोटि घटेर चाहिँ नि जान्छ। त्यही कुरा चाहिँ हामीले उहाँहरूलाई भनिरहेका छौँ, यो निरङ्कुशतावादी विचारबाट तपाईँहरू मुक्त हुनुहोस् र लोकतान्त्रिक मूल आधारलाई, प्रजातान्त्रिक आधारशिलालाई चाहिँ तपाईँहरूले जनताले स्वीकारेको विचारलाई तपाईँहरूले जनतालाई सम्मान गर्नुहोस् भनेर उहाँहरूलाई बारम्बार हामीले भनिरहेका छौँ, मिडियाबाट पनि भनेका छौँ।
केही समय अगाडि मात्र सम्पन्न स्थानीय तहको निर्वाचनमा एमाले पहिलो दल बनेको यहाँलाई सर्वविदितै होला, नेपाली काँग्रेस दोस्रो बनेको छ। अब स्थानीय तहको निर्वाचन पछाडि जनताले जुन मत
होइन, छवटा प्रदेशमा निर्वाचन हुँदाखेरि त्यो हो, त्यतिखेरको जनमतलाई चाहिँ उहाँहरूले आफ्नो पक्षमा केही अधिक मात्रामा पार्नुभयो। तर 2 नम्बर प्रदेशको चुनाव हुने बित्तिकै नेपाली काँग्रेस नै चाहिँ अहिले 1 नम्बरको अवस्थामा छ र नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि के अरे एमाले दोस्रो अवस्थामा छ। त्यो आकलन तपाईँहरूले फेरि गर्नुहोस्।
त्यो स्थानीय तहको निर्वाचन पछाडि तपाईँहरूले पार्टीमा समीक्षा गर्नुभएको थियो, समयमा उम्मेदवार चयन गर्न नसक्दा तथा उम्मेदवार चयनमा चाहिँ एकलौटी भएको कारणले चाहिँ हामी यो अवस्थामा पुग्यौँ भनेर भन्नुभएको छ। यसपटक निर्वाचन परिणाम त्यो अवस्थामा नपुग्नका लागि काँग्रेसले तयारी कस्तो गरिरहेको छ अहिले?
यसपटक हामीले नेपाली काँग्रेसका प्रतिबद्ध साथीहरू, निर्वाचनलाई परिचालन गर्न सक्ने साथीहरू, निर्वाचनमा विजय प्राप्त गर्न सक्ने साथीहरू, जनतालाई आफ्ना विचारहरू सम्प्रेषित गरेर कार्यकर्ता र जनतालाई परिचालित गर्न सक्ने खालका योग्य चाहिने साथीहरूलाई नै हामीले उम्मेदवारको रूपमा प्रस्तुत गर्नेछौँ। त्यो गृह कार्यमा हामी लागिरहेका छौँ र आजबाट चाहिँ हाम्रो यो संसदीय बोर्डको बैठक प्रारम्भ हुन्छ र केही चाहिँ हामीहरूले आधारहरू तयार गर्छौँ, केही सिद्धान्तहरू तयार गर्दछौँ र अन्य पार्टीहरूलाई कहाँ कहाँ हामीले छोड्नुपर्ने त्यसको पनि रूपरेखाहरू आउनेछ र हामीले अत्यन्तै चाहिँ नि अब कार्यकर्ता र जनतालाई परिचालन गर्न सक्ने र नेपाली काङ्ग्रेसका विचारहरूलाई सम्प्रेषित गर्न सक्ने र जुन खालको चाहिँ अहिले कम्युनिस्ट गठबन्धन छ त्यसको चाहिँ मुकाबिला गर्न सक्ने खालका उम्मेदवारहरूलाई हामीले प्रस्तुत गर्छौँ। र अवश्य पनि
तपाईँहरूकै कार्यकर्ता पनि तपाईँहरूको यो उम्मेदवार छनौट प्रक्रियाप्रति बेखुस देखिएका छन्। झापाकै दुईवटा क्षेत्रको कुराकानी गर्दा 3 नम्बर क्षेत्रमा चाहिँ आफ्नो प्रभाव रहेको इलाका नेपाली कङ्ग्रेसको, त्यहाँबाट चाहिँ पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला प्रत्यक्ष लड्छु भनिरहँदा पार्टीबाटै समानुपातिको सिटमा उहाँलाई राखिएको समाचारहरू पनि आइरहेका छन्। त्यसैगरी लोकप्रिय नेता अर्का झापाकै हुनुहुन्छ विश्वप्रकाश शर्मा, उहाँलाई पनि 5 नम्बर क्षेत्रमा ल्याएर केपी ओलीको क्षेत्रमा ल्याएर चाहिँ उठाउने प्रसङ्ग पनि आइरहेको छ। यो निर्णयले चाहिँ अलिकति कार्यकर्ताहरूमा असन्तुष्टि हुने अवस्था आउँछ कि आउँदैन?
होइन, मूल कुरा हाम्रो पार्टी हो। हाम्रो पार्टीले 2007 सालदेखि नै प्रजातन्त्रको लागि सङ्घर्ष गर्दै आएको छ र अहिले पनि प्रजातन्त्रको रक्षाका लागि चाहिँ हामीलाई चुनौतीहरू पनि छन्, केही नयाँ अवसरहरू पनि छन्। त्यस कारणले पार्टीका नेता र कार्यकर्तालाई पार्टीले कहाँ प्रस्तुत गर्दछ त्यो पार्टीकै चाहिँ मूल चाहिँ निर्णयलाई नै हामीले स्वीकार गरेर लाने हो। हामीले पार्टीका नेता र कार्यकर्तालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गर्ने हो। त्यो क्रममा कतिपय नेताले नउठ्नु पर्ला, कतिपय नेताले आफ्नो स्थान बदल्नु पर्ला। फेरि हाम्रो चाहिँ लोकतान्त्रिक गठबन्धनमा हामीले वचन दिइसकेका छौँ केही पार्टीहरूलाई।
तर जनाधार अलिकति आफ्नो जनाधार भएको क्षेत्रमा अन्य पार्टीलाई समर्थन गर्दा कार्यकर्ताहरूमा त त्यो एउटा द्वेष त आउँछ नि, जुन भरतपुरमा पनि देखिएको थियो, त्यस्तै अवस्था आउँछ, नेतृत्वको आलोचना त बढी हुन्छ।
होइन, कार्यकर्ताहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, हामीले सरकार निर्माण गर्नका लागि पनि अब हामीले वृहत गठबन्धन गराउनु परेको थियो र अहिले निर्वाचन परिचालनका लागि पनि हामीले बृहत्तर गठबन्धन गर्नु परेको छ। गठबन्धन गर्नुपर्ने ठाउँमा चाहिँ हामीले चाहेको ठाउँमा, मागेको ठाउँमा मात्रै हामीले होइन कि हामीसँग सहकार्य गर्ने दलहरूले, गठबन्धनमा भएका दलहरूले भनेको कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारण नेपाली काङ्ग्रेसले जे भन्छ त्यो गर्छ, नेपाली काङ्ग्रेस लिन पनि जानेको छ, दिन पनि जानेको छ भन्ने कुरालाई स्थापित गर्नका लागि पनि निर्वाचन सम्पन्न भइसकेपछि पनि फेरि हामीले सहकार्य गर्नका लागि पनि हामीसँग सहकार्यका लागि चाहिँ हात मिलाएका दलहरूको भावनालाई र उहाँहरूको मागलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। म समस्त देशभरिका कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको भावना, तपाईँहरूको चाहिँ जुन खालको उत्साह छ त्यो उत्साहलाई बरकरार राख्नुहोस्। अहिले चाहिँ हामीले को चुनाव लड्ने को नलड्ने भन्दा पनि अहिले जुन खालको कम्युनिस्ट चाहिँ अधिनायकवादको खतरा नेपालमा मडारिएको छ, प्रजातन्त्रमाथि जुन खालको गम्भीर आघात हुने, राष्ट्रियतामाथि जुन खालको गम्भीर आघात हुने सम्भावनाहरू देखिएका छन्, त्यो सम्भावनाहरूलाई चाहिँ हामीले पार गर्नका लागि नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले यो निर्वाचनलाई एउटा चाहिँ सङ्घर्षको रूपमा, आन्दोलनको रूपमा लिनुपर्दछ र हामीले जो उम्मेदवार भए तापनि त्यसलाई सहजतापूर्वक लिएर हामी अगाडि बढ्नुपर्दछ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, प्रजातान्त्रिक समाजवादलाई अगाडि बढाउनलाई धेरै ठुलो मूल्य चुकाउनु भएको छ र यो मूल्य चुकाएकै कारणले चाहिँ नेपाली काङ्ग्रेस अहिले स्थापित भएको हो। नेपालमा जनताको तन्त्र या जनताको शासन व्यवस्था र या लोकतन्त्रको स्थापना भएको हो। राजाको निरङ्कुशतालाई पनि हामीले हटाएका छौँ र अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ। हाम्रो पार्टीका आदरणीय नेता सुशील कोइरालाकै अगुवाईमा पहलमा संविधान जारी भएको छ र अहिले पनि हामीले हाम्रो पार्टीको नेता, पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाकै पालोमा चाहिँ हामीले स्थानीय निर्वाचनहरू सम्पन्न गरेका छौँ र अहिले प्रदेश र चाहिँ केन्द्र तहको निर्वाचन पनि सम्पन्न गरेर प्रजातन्त्रको जगलाई हामीले फराकिलो पार्दैछौँ, बलियो पार्दैछौँ, संविधानलाई पनि हामीले लागू गर्दैछौँ।
बालकृष्णज्यू, तपाईँहरूले जुन कुराहरू गरिरहनु भएको छ कङ्ग्रेसले,
त्यस कारणले चाहिँ हाम्रा पार्टीका समस्त कार्यकर्ता र मतदातालाई मेरो विनम्रतापूर्वक आग्रह छ, केही कुराहरू हामीले चाहिँ नि अब गिभ एन्ड टेक पनि गर्नु परेको छ अन्य दलहरूसँग। त्यस कारणले हामीले ठ्याक्कै चाहेको जस्तो सबै ठाउँमा नहुन सक्दछ, तथापि हाम्रो पार्टीका कार्यकर्ताले यसलाई बडो गम्भीरतापूर्वक र बडो संवेदनताका साथ यसमा चाहिँ क्रिया प्रतिक्रिया, विरोध र अवरोध भन्दा पनि हामीले यसलाई एउटा आन्दोलनको रूपमा, चुनौतीको रूपमा वरण गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने मेरो विनम्रतापूर्वक पार्टीका सबै साथीहरूलाई आग्रह छ।
तपाईँहरू आफूलाई लोकतन्त्रवादी भनेर भन्नुहुन्छ, तर यो पहिलो चरणमा जुन 10 गते निर्वाचन हुँदैछ, मङ्सिर 10 गते, त्यसमा उम्मेदवारको चयनमा चाहिँ महिलाहरूलाई निकै पछाडि पार्नु भएको छ। यो अवस्था चाहिँ कङ्ग्रेसभित्र जहिले किन आउँछ?
अब महिला उम्मेदवारहरू धेरै जस्ता ठुला नेताहरू नै अब समानुपातिक चाहिँ नि कोटामा बस्नु भएको छ। उहाँहरूलाई हामीले आग्रह गऱ्यौँ पार्टीका अब शीर्ष महिला नेताहरूलाई, तथापि उहाँहरूले समानुपातिक कोटामै आफू बस्नु भएको छ। हामीले जबरजस्ती लड्न जानुहोस् भनेर भन्न पनि सक्दैनौँ। तथापि हाम्रो अब सरस्वती बजिमय र हाम्रो चम्पादेवी खड्का लगायत केही महिला नेत्रीहरू चुनाव लड्छु भनेर जानुभएको छ र त्यस्तै प्रदेशमा पनि केही महिला नेत्रीहरूले चुनाव लड्ने उद्घोष गरेर अगाडि बढ्नु भएको छ र दोस्रो चरणमा केही ठुलो सङ्ख्यामा महिला नेताहरू चुनाव लड्ने उद्घोष गरेर त्यो खालको उत्साह र जाँगर लिएर चाहिँ अगाडि बढ्नुहुनेछ र उहाँहरूलाई हामीले सिट दिनेछौँ।
खाँडज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई म आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी आसन्न सङ्घ र प्रदेशसभा निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनको रणनीति र चुनावी तयारी लगायतका विषयमा काँग्रेस नेता बालकृष्ण खाँडसँग कुराकानी गरिरहेका छौँ। खाँडज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
पुनः नमस्कार।
हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। केही मेरा प्रश्न पनि बाँकी नै छन्, संक्षिप्त जवाबको अपेक्षा गर्छु यहाँबाट। किशोर शर्माले बानेश्वरबाट सोध्नु भएको छ, पार्टीका ठूला नेताहरूलाई सल्लाह नै नगरी समानुपातिकमा राख्नुभयो भन्ने गुनासो छ, यसले कार्यकर्ता चिडिएका छन्, यसको असर पार्टीमा पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ।
होइन, हामीहरूले समानुपातिकतर्फ विगतमा समानुपातिकमा रहेकाहरूलाई समानुपातिकमा नदोहोऱ्याउने केही अपवाद बाहेक भनेर भनेको हो। त्यसमा चाहिँ केही अब दोहोरिएको छ। खास गरेर हाम्रो पार्टी नेतृ सुजाता कोइरालाजी, उहाँको स्वास्थ्य अवस्था चाहिँ नि गम्भीर भएर बिरामी भएर अहिले उपचारकै पद्धतिमा हुनुहुन्छ र उपचारबाट उहाँको स्वास्थ्य चाहिँ राम्रो भइरहेको छ। मलाई उहाँलाई तपाईँको मार्फतबाट पनि सुजाता कोइरालाको स्वास्थ्य लाभको म कामना गर्दछु। उहाँलाई हामीले दोहोऱ्याएका छौँ। त्यस्तै झापामा चाहिँ नि हामीले अब राप्रपा नेपाललाई चाहिँ सिट छोड्नुपर्ने भएको कारणले चाहिँ नि अब हाम्रो कृष्ण सिटौलाजीलाई चाहिँ हामीले समानुपातिकको लिस्टमा राखेका हो। अब त्यसपछि अन्य साथीहरूले त म समानुपातिकमा बस्छु भन्ने हिसाबले चाहिँ माग गरे, त्यही पनि आधारमा र पार्टीले चाहिँ राख्न उपयुक्त ठाने आधारमा पनि चाहिँ समानुपातिक लिस्टमा उहाँहरूलाई राखेको हो। त्यसमा खालि
इनरुवाबाट वीरेन्द्र शाहले सोध्नु भएको छ, कङ्ग्रेसले पुरानै अनुहारलाई फेरि आगामी चुनावमा उठाएको छ, यसबाट नयाँ पुस्ता विशेष गरी युवाको भूमिकालाई कङ्ग्रेसले ओझेलमा पार्न खोजेको हो भनेर सोध्नु भएको छ।
होइन, पार्टीका ठुला नेताहरू जो निरन्तर चुनाव विजयी हुनुभएको छ र आफ्ना मतदाताहरूलाई आकर्षित गर्न, जनतालाई परिचालित गर्नका लागि पनि सक्षम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही ठाउँमा हामीले दोहोऱ्याएका छौँ। नभए त कतिपय ठाउँमा त हामीले अब नयाँ उम्मेदवार दिएका छौँ। विगतको 70को सालमा चाहिँ चुनाव जितेका सिटिङ हाम्रो माननीयहरूलाई समेत चाहिँ हामीले बदलेर नयाँ युवा उम्मेदवार पनि कतिपय ठाउँमा दिएका छौँ। केही पुराना, केही नयाँ, केही जोसिला साथीहरूलाई चाहिँ हामीले दिएका छौँ। सबै लिस्टलाई गम्भीरतापूर्वक अध्ययन गर्यो भने हामीले धेरै उम्मेदवारहरू बदलेका पनि छौँ। म उहाँलाई आग्रह गर्न चाहन्छु, कृपापूर्वक हाम्रो लिस्ट चाहिँ हामीले सार्वजनिक गर्नेछौँ र तपाईँहरूको पत्र पत्रिकाहरूमा पनि आउनेछ। त्यसलाई अध्ययन गर्नुभयो भने अवश्य पनि नेपाली काङ्ग्रेसले यो पटकको निर्वाचनमा जनतालाई परिचालित गर्न सक्ने, कार्यकर्तालाई परिचालित गर्न सक्ने र नेपाली काङ्ग्रेसका विचारहरूलाई ठोस रूपमा चाहिँ नि जनसमक्ष राख्न सक्ने खालका उम्मेदवारहरूलाई र हामीले बढुवा दिएका छौँ र कतिपय सन्तुलनहरू पनि मिलाएका छौँ हामीले भेगको, अब त्यस्तै अन्य कुरामा पनि सन्तुलन मिलाएर हामीले हाम्रा सक्षम धेरै उम्मेदवारहरू सक्षम हुनुहुन्छ। 5000 भन्दा बढीको चाहिँ सिफारिस आएको छ। त्यसमध्ये हामीले बडो थोरै मान्छेलाई छान्नुपर्ने हाम्रो बाध्यता छ। तथापि हामीले सकेसम्म चाहिँ राम्रा उम्मेदवारहरूलाई हामीले छानेका छौँ।
रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, तपाईँको आफ्नै क्षेत्रमा पनि सडकदेखि अन्य समस्या जस्ताको त्यस्तै छन्, यो अवस्थामा चुनावमा जनतामा के एजेन्डा लिएर तपाईँ जानुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, मेरो क्षेत्रमा चाहिँ तपाईँलाई धन्नै एक दर्जनभन्दा बढी पुल तिनाउ नदी र दानव नदीमा बनेको छ। त्यस्तै त्यहाँ चाहिँ नि यो देवदहदेखि लुम्बिनीसम्मको चाहिँ नि बुद्ध अन्तर्राष्ट्रिय मार्ग पनि बनिरहेको छ। र त्यस्तै मैले तिलोत्तमा नगरपालिका बनेको छ र तिलोत्तमा नगरपालिकामा रिङ रोडको चाहिँ पनि निर्माण प्रारम्भ भइसकेको छ। त्यस्तै अन्य थुप्रै बाटाघाटाहरू निर्माण भइरहेका छन्। अब सैकडौँ बाटाहरू छन्, ती सैकडौँ बाटाहरूलाई एकैपटक कालो पत्र बनाउन सकिँदैन। तथापि केही बाटोहरू कालो पत्रे बनेको छ, केही स्तरीय ग्राभलिङ बनेको छ। जस्तै हामीले त्यहाँ नहरपुरदेखि लिएर यो बेथरीसम्म र बेथरीबाट मर्चवारसम्मको बाटो दुई लेनको चाहिँ पर्यटकीय बाटो बनाउने पनि हामीले प्रारम्भ गरिसकेका छौँ। त्यस कारणले मेरा मित्रहरूलाई, म मेरा जिल्लाका मेरा समर्थकहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, मैले गरेको विकास निर्माणलाई म यसपटक चाहिँ प्रत्यक्ष रूपमा निर्वाचन नलडे तापनि ती विकास निर्माणलाई म निरन्तरता गर्नेछु। रूपन्देही एउटा चाहिँ विकासका लागि अत्यन्तै केन्द्रबिन्दु हो। रूपन्देहीको विकास चाहिँ मुलुककै विकासको मूल आधारशिला बन्न सक्दछ भन्ने जुन हाम्रो परिकल्पना छ त्यसलाई चाहिँ मैले अगाडि बढाउनेछु।
विराटनगरबाट सन्दीप शाहले सोध्नु भएको छ, रुख चिन्हमा दशकौंदेखि भोट हाल्दै आएका कार्यकर्ताले तालमेल भएका स्थानमा अर्को चिन्हमा कसरी भोट हाल्न सक्छन् भनेर सोध्नु भएको छ, यसले काङ्ग्रेसलाई घाटा हुँदैन?
अब रुख चिन्हसँग हाम्रो चाहिँ एकदमै भावनात्मक लगाव छ। रुख चिन्ह चाहिँ हाम्रो पार्टीको आधारशिला हो। तथापि अहिलेको जुन अवस्थामा चाहिँ अन्य पार्टीहरूले पनि तालमेल गरेका छन् र त्यो तालमेललाई चाहिँ पनि हामीले त्यो चुनौतीलाई सामना गर्न हामीले पनि तालमेल गर्नु परेकै छ। यो बडो कठिन कुरा हो। तथापि कतिपय चुनाव चिन्ह चाहिँ भावनात्मक छ। हाम्रो युगौँदेखि चाहिँ हामी रुखसँग चाहिँ आबद्ध छौँ। रुख चाहिँ हाम्रो प्राण जस्तै हो। तथापि हामीले हाम्रो लोकतान्त्रिक गठबन्धनको हाम्रो विश्वसनीयतालाई बचाउनको लागि हामीले रुखलाई सम्झिएर चाहिँ नि हामीले जहाँ जहाँ जुन पार्टीसँग गठबन्धन गरेका छौँ, जस्तै बाबुराम भट्टराई जस्तो चाहिँ एउटा नेपालको ठुलो नेतालाई पनि वाम गठबन्धनमै उहाँ सामेल हुनुहुन्थ्यो, तर पछि गठबन्धनले चाहिँ उहाँलाई बाहिर आयो र उहाँलाई चाहिँ हामीले स्वीकार गरेर अहिले गोर्खाको 2 नम्बर क्षेत्रमा अब बाबुराम भट्टराईको उम्मेदवारीलाई चाहिँ कङ्ग्रेसले समर्थन गरेको छ। उहाँलाई हामीले मतदान गरेर विजयी गराउनु पनि हाम्रो लागि चुनौती हो। त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरूले, कार्यकर्ताहरूले जहिले पनि चुनौतीको सामना गर्नुभएको छ। त्यस कारण अन्य पार्टीका उम्मेदवारलाई र उनीहरूको चुनाव चिन्हलाई चाहिँ हामीले मत दिएर जिताउनु पनि यो चुनौती हो। यो चुनौतीलाई पनि बिस्तारै हाम्रा नेता, हाम्रा कार्यकर्ता, हाम्रा मतदाता, हाम्रा समर्थकहरूले सम्झिनुहुनेछ, बुझ्नुहुनेछ र त्यसमा चाहिँ हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने चाहिँ हाम्रो विश्वास छ।
हवस् त खाँडज्यू, यहाँको अमूल्य विचार र समयका लागि यहाँलाई धन्यवाद छ।
र तपाईँलाई पनि धन्यवाद र कान्तिपुर एफएम समस्त परिवार र यसका श्रोताहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूको विचारले, तपाईँहरूले विभिन्न पार्टीका नेताहरू जनताको विचार सम्प्रेषण गरिदिएर लोकतन्त्रलाई बलियो बनाउने काम गरिरहनु भएको छ। त्यसमा म तपाईँहरूलाई हार्दिक प्रशंसा गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले सङ्घ र प्रदेशसभा निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनको रणनीति र चुनावी तयारी लगायतका विषयमा काँग्रेस नेता बालकृष्ण खाँडसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।